माया अनौठो यो कि।
गिफ्टभित्र के छ होला थाहा छैन, थाहा पाउनुलाई भिडियो पुरा हेर्नु पर्यो नि, छिटो छिटो। सो हेलो एभ्रिवान, YouTube family गाउँ सर, म तपाईँहरूको प्यारो ब्लगको नाम चाहिँ एसटी मोर। अनि अब सबजना सन्चै आर्मी हुन्छ होला, म पनि त सन्चै आर्मी छु। अनि तपाईँहरूलाई मनैबाट स्वागत welcome छ मेरो न्यू ब्लगमा। अनि हिजोको अनि बर्थडे ब्लग चाहिँ दामी भ्युजहरू आइरहेछ है, दामी लाइकहरू आइरहेछ होइन, कमेन्ट पनि मिठो मिठो हालिराख्नुहुन्छ अनि सपोर्ट चाहिँ दामी आइरहेछ है भ्युज स्युज। अनि त्यही हो दामी। अनि आजको भ्लग पनि बबालै हुनेछ। अनि हिजोको भ्लग को कोले हेर्नु छैन भने गएर सर्च गरेर मजाले हेर्नुपर्ने हुन्छ, हेर्नु होला, एकदम मिठो छ। अनि एडिटिङ सिडिङदेखि सबै दामी नै छ भनौँ। अनि आजको भ्लग पनि म बबालै गराउने छु। अनि आजको भ्लगमा चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसँग हेरेर बुझिदिनु होला। अनि यदि राम्रो लाग्यो भने लाइकमा ट्याच ठोचेर अनि कमेन्ट मिठो हानेर, लाइक त अहिले हान्ने हो, लाइक अहिले हान्ने, अनि चाहिँ कमेन्ट चाहिँ भिडियो कुन कहाँनिर राम्रो लाग्यो त्यहाँनिर कमेन्ट हान्ने, अनि सब्सक्राइब चाहिँ भिडियो पुरै हेरेर गर्ने कि नगर्ने त्यो तपाईँहरूको जिम्मामा, त्यही हो। सो फ्यामिली अहिले चाहिँ म चाहिँ टक्क उता सानो काम छ, कस्तो काम भने चाहिँ स्पेसल छ अहिले देखाउँला। अनि अहिले चाहिँ त्यहाँ जानु लाग्यो। अनि भान्सालाई चाहिँ घर अगाडि आएर रोको भनेको, भान्सा अझै आएको छैनन् कि, भान्सालाई अब बोलाएर जानुपर्ने हुन्छ। निरो भान्सा घर चाहिँ ए यस्तै हुन्छ। घरदेखि जानु नदिएपछि भागेर भए पनि जानुपर्छ मामासँग त। कहाँ जाने थाहा, कहाँ जाने थाहा? घरमा। कसको कसको होला के गर न, आइस घर ए आइस घर पनि जानुपर्छ यार अहिले। पहिला उसको घर जाऊँ। कसको? अँ त्यहाँ अहिले चाहिँ के भयो भने चाहिँ अनि हिजो मेरो बर्थडे, अनि हिजो चाहिँ खै एकजना मान्छे छ, उसले मलाई के दिने भनेको थियो। अनि हिजो चाहिँ म चाहिँ बिजी भएको कारण उसँग भेटेको थिएन। अनि अहिले उसले चाहिँ बोलाएको थियो, त्यहीँ जान लाग्यो। अनि त्यहाँ गएर उसको त्यो सामानलाई आफूले समातेर अनि आइसकर गएर एयरपोर्ट ल्याउनु थियो, अनि एयरपोर्ट ल्याउनु पर्ने हुन्छ। अनि त्यही हो गाइज। आज मलाई कस्तो एकदम सोझो सोझो फिल भयो क्या, कमजोर न कमजोर खै त्यही भएर मुख धुन लाग्यो लास्टै ऊ भयो क्या। अन्त मलाई त कमजोर जस्तो फिल भयो क्या, अल्छी लाग्यो। मुख धोएपछि त हुन्छ होला होइन? त्यही त हेर्न यस्तो हो क्या। आज मलाई किन एकदम कमजोर कमजोर फिल भइरहेछ, ज्वरो आउँछ क्या हो, घाममा हिँडेर कि के भएर एकदम एनर्जी वेस्ट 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 भए जस्तो चाहिँ मलाई फिल भइरहेको छ। त्यही भएर मुख सुख धोएको अब हुन्छ कि अलिकति शक्ति आउँछ कि भन्ने हो। घाम पनि यस्तो छ क्या, ठिकै छ, त्यही भएर होला। अनि म चाहिँ अहिले चाहिँ रुममा आइसकेँ। अनि उताको अनि उहाँले दिएको चाहिँ यो, अनि उहाँले दिनुभएको यही हो है। अनि भित्र के रहेछ, अनि म चाहिँ यो चाहिँ तपाईँहरूकै सामने अनबक्सिङ गर्ने भनेकोले कारणले अनि त्यही भएर चाहिँ अनि तपाईँहरूको सामु चाहिँ अहिले मैले अनबक्सिङ गर्न गइरहेको छु। के छ अब सँगै बसेर हेर्नुपर्ने हुन्छ। अनि पहिला क्यामेरा सेटअप गरौँ है। Now guys, this time to open this हैन। अनि उहाँले चाहिँ एउटा माला दिनुभएको थियो यो वाला, अनि यो वाला चाहिँ उहाँले लगाइदिनु भएको थियो। राम्रो चाहिँ एकदमै मन पर्यो र हल्का के गर्ल्सले लाउने जस्तो लाग्यो। अनि त्यही भएर चाहिँ यो चाहिँ मैले चाहिँ बहिनीलाई दिन्छु होइन। उहाँले आफै भन्नुहुन्थ्यो हजुरलाई मन परेन भने बहिनीलाई दिनु होला। अनि यो चाहिँ म बहिनीलाई नै दिन्छु है। अनि अर्को छ यहाँभित्र एउटा सानो बक्स छ, बक्समा चाहिँ के छ I don't know, we have to see होइन। अनि यस्तो टाइपको छ, I don't know what's that. यो गुलाबको फुल छ, अब के भनौँ, अब हेर्नुपर्ने हुन्छ। Let's go guys.
H on. Stop playing. Stop playing. Stop playing.
माया अनौठो यो।
भित्र चाहिँ प्योर लभ छ। अनि एउटा केटा हो क्या, यो केटा हो, यो केटी हो, उहाँले चाहिँ दिनुभएको छ। अनि धन्यवाद छ तपाईँलाई त्यो दिएकोमा। के के भन्ने अब धेरै भन्न त आउन्न, एकदमै राम्रो लाग्यो, मन पर्यो, तपाईँ जस्तै राम्रो छ होइन। अनि म चाहिँ के भन्ने अब यसलाई म कहाँ राख्ने हो त्यो चाहिँ, अब यसलाई चाहिँ म आफ्नै हल्का यहाँ छ अलिकति सेटअप त्यहीमा राख्छु ल।
म पाना भए तिम्रो नाम भरिदेऊ, ओठमा हाँसो भरिने बीच।
क्रिएटरहरूलाई कन्टेन्ट खोज्न एकदमै गाह्रो हुन्छ, त्यो तपाईँहरूले अहिले मेरो आजको भ्लग हेरेर थाहा पाउनु होला। अनि हिजो चाहिँ म साथीहरूसँग त्यहाँ गएको थिएँ बर्थडे पार्टीमा, हो त्यस्तै कन्टेन्टहरू भेटाउन धेरै गाह्रो हुन्छ। अनि त्यही भएर चाहिँ मैले चाहिँ त्यही भन्न चाहेँ। अनि एकदमै गाह्रो छ कन्टेन्ट भेट्नु। ओइ यो चाहिँ ऊ हो क्या नाम, के भन्छ नाम यार, पोस्टाकारी मिठाई, पोस्टाकारी, हाम्रो त पोस्टाकारी मिठाई भन्छ, अब हजुरहरूले के भन्छ। Let's eat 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 eat. मनमा यस्तो पोस्टाकारी मिठाई चाहिँ ठ्याक्कै चपाउने मिल्ने होला कि गुलियो टाइपको, गुलियो त सबै गुलियो हुन्छ, अनि यस्तो चपाउने मिल्ने टाइपको भएपछि मजा आउँछ हेर्दा। चाउचाउ बहिनीले खाएर चाहिँ खुर्सानी हापेको छ। अनि मम्मी र बहिनी चाहिँ अहिले चाहिँ टक्कसँगले म हिजो बाजे बोजूहरू जान्छु भने त्यहाँ बाजे बोजूहरू गएको छ, जानुभएको छ। अनि म चाहिँ अहिले घरमै छु कि एक्लै। बिहान म 11 बजी उठेँ, अनि त्यसपछि घरै बसिरहेको छु। यहाँ चार्जमा चार्ज लाउँदै मोबाइल चलाउँदै बस्दै गरिरहेको छु मैले चाहिँ। अनि चाहिँ अब चाहिँ मम्मीहरू आउनुहुन्छ होला। अनि घरमा बस्दा यस्तो कन्टेन्ट भेटिन्न। अनि भोलि या पर्सितिर कहिलेसम्म मैले एउटा खतरा कन्टेन्ट सोचेको छु, च्यालेन्ज होला। अनि त्यो च्यालेन्ज चाहिँ चाँडै गर्नेछु। त्यो च्यालेन्ज गर्ने बेला चाहिँ खतरा, त्यो च्यालेन्ज चाहिँ बवाल हुनेछ कि पुरै फाडिहाल्नेवाला छ च्यालेन्ज हुनेछ। अनि त्यो च्यालेन्जको लागि चाहिँ तपाईँहरू इन्तजार गर्नु होला। अनि त्यही हो गाइज। अनि थम्बनेल हेरेर को को चाहिँ भ्लगमा आयो होला, त्यो चाहिँ अहिले चाहिँ हाँ खै थियो भन्यो होला। त्यो चाहिँ तिमीहरूलाई चाहिँ भिडियोमा बोलाउनलाई एउटा तरिका हो कि, नत्र भने त भिडियो हेर्दैन त। हल्का के खतरा यो थम्बनेल हालेपछि बल्ल जसले पनि भिडियो हेर्छ, त्यही भएर त्यो भिडियोमा त्यो थम्बनेलमा चाहिँ त्यो हालेको गेडा अनि पछि त्यो गाइज। अनि आज चाहिँ कस्तो भने चाहिँ ऊ के घरमै बसेर अनि ऊ नै कन्टेन्टै भेटाएन। अनि त्यही एउटा कन्टेन्ट थियो, अनि त्यो कन्टेन्टमा चाहिँ सानो कन्टेन्ट भए पनि एउटा थोरै अलिकति भ्युज त कमाउनु पऱ्यो भनेर चाहिँ टक्कसँग त्यो गराएको थिएँ। सरी फर that होइन, अब के गर्ने, यस्तै हो कन्टेन्ट भए चाहिँ। अनि अरू अब आजको भ्लग चाहिँ यति नै हुन्छ। अहिलेसम्म हेरिदिनु भएको तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब अर्को नेक्स्ट भ्लग चाहिँ म चाहिँ कन्टेन्ट भेटाएपछि फुल कन्टेन्ट गराएर आफूले कन्टेन्ट सोचेर सुरुमा त्यो कन्टेन्ट गराएपछि बल्ल भ्लग गराउँछु, अनि दामी हुन्छ। आजको भ्लग चाहिँ यस्तै भयो, don't mind होइन केटा। अनि त्यही हो, सबैजनाले लाइक गरेर सब्सक्राइब गरेर च्यानललाई होइन सपोर्ट गर्ने माया देखाइदिनु हार्दिक अनुरोध गर्दछु। जय नेपाल।